टिएमएसमा जान्नै पर्ने कुरा सेयर शिक्षा सम्बन्धी तपाईहरु धेरैजनाले पटक पटक सोधिरहनु हुने टिएमएस चलाउनको लागि नभई नहुने दुईटा कुराहरू तपाईलाई म डेमो सहित लिएर आएको छु, त्यसपछि तपाईले सोध्नु पर्दैन भनेर। सबभन्दा पहिले अब त्यो पहिले तपाईले आइडी लिने कुराहरू तपाईले जानिसक्नु भएको छ। आइडी लिइसकेपछि तपाईको स्क्रिन भनेको यही हो हैन। सो यसमा चाहिँ तपाईले जान्नुपर्ने कुरा चाहिँ एउटा कन्टिन्यू सेसन छ, एउटा प्री ओपन सेसन छ, एउटा अड लट छ, एउटा स्पेसल प्री ओपन सेसन छ। कन्टिन्युअस भनेको अहिले तपाईँले 11 बजेपछि यहाँ लगइन गर्ने बित्तिकै कन्टिन्युअसमा यहाँ डट टिक लागेर बस्छ। त्योभन्दा पहिले 10:30 देखि 10:45सम्म तपाईँले खोल्नु भने यहाँ टिक लागेर बस्छ। यो अहिले यो चाहिँ यस्तो ब्लर भयो, यो प्री ओपन भयो, त्यतिखेर तपाईँले अर्डर हाल्न सक्नुहुन्छ। अड लट भनेको चाहिँ तपाईँको 10 किताबभन्दा कमको कारोबार गर्नलाई यो चाहिँ अहिले पनि खुलिराखेको छ, तपाईँले हेर्नु भने डिजेबल छैन। स्पेसल प्री ओपन सेसन भनेको चाहिँ यो पहिलो दिन नेप्सेमा कारोबार हुनलाई लिस्ट भएपछिको कारोबार खुल्ने हो। यसमा खासै हामीले जान्नु पर्दैन, यो गएर हामीले केही काम गर्न सक्दैनौँ, त्यसले गर्दा यो तपाईँले बिर्सिनु होला। सो कन्टिन्युस सेसनको यो कुरा भयो र सबैजनाले सोध्नु भएको प्री ओपन सेसनमा कसरी अर्डर हाल्ने भनेर तपाईँले प्री ओपन सेसनमा क्लिक गर्ने हो। यो तपाईँले अहिले यस्तो देखिए पनि यो जस्तो देखिन्छ तपाईँलाई त्यो 10 बजे 10:30 बजेदेखि 10:45सम्म। त्यसले गर्दा तपाईँले यस्तोमा अर्डर हाल्न सक्नुहुन्छ। तर के छ भने अहिलेको कन्टिन्यू सेसनमा जस्तो मानिलिउँ मैले एउटा के भन्ने यहाँ कुनै अगाडि आएको हेरौँ न त स्टक कुन छ त्यही हेरौँ ल। एसएसएचएल यहाँ अगाडि रहेछ, त्यो फेरि बायस भएको भन्ने हुन्छ भनेर ल एसएसएचएल मैले यहाँ बाई वा सेल गर्न खोजेँ भने यसरी देखिन्छ। हेर्नु त, यो त आज सर्किट पो लागेको रहेछ, कस्तो चिज हेर्न पुगेछु। सो यसरी देखिन्छ अनि तपाईँले बाई अर्डर हाल्न सक्नुहुन्छ। तर तपाईँ प्री ओपनमा गएको बेलामा चाहिँ स्क्रिन चाहिँ कन्टिन्युसको जस्तै आउँछ, तर तपाईँलाई केही पनि देख्नुहुन्न, प्राइस अर्डर सेल आफ्नो खुसीले तपाईँले त्यो रेन्जभित्र रहेर तपाईँले यहाँ अर्डर हालेर काम गर्नुपर्छ प्री ओपन सेसनमा। त्यति बुझ्यो पुग्यो। तपाईँले एकदमै धेरै सोध्नुभएको अडलटको 1 देखि 9 कितासम्मको सेयर कसरी बेच्ने कसरी किन्ने। अब यसको लागि पनि कस्तो हुन्छ भने तपाईँले यहाँ जानुभयो भने अडलट हाल्नलाई यहाँ अडलट क्लिक गर्ने बित्तिकै अडलट आयो। ल एसएसएचएल मैले हालेँ है त, यस्तो छ नि होइन, यो आयो। तर अडलटमा कुनै कसैले बेच्न राखेको छ त भन्ने कुरा चाहिँ यहाँ देखिँदैन क्या, छुट्टिँदैन भनौँ न। त्यो भएपछि त तपाईँलाई गाह्रो भयो। तपाईँले अडलटमा मानिलिउँ बेच्नु छ अरे, एकछिनको लागि बेच्नु छ भने बाहिर कतिमा बसेछ त देख्नु भएन। त्यसले गर्दाखेरि तपाईँले अब यसको लागि चाहिँ के गर्नुपर्छ भने बेच्ने चाहिँ यहीँबाट हो, मैले अडलट टिक लगाएको छु, यहाँ एसएसएचएल राखेको छु। अब तपाईँ जाने यो नेपाल स्टक एक्सचेन्जमा, यहाँ गएर यो मार्केट डेप्थ भन्नेमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ सर्च फर सिम्बल आयो एसएसएचएल गरिसकेपछि यो आयो। ल हेर्नु त, यो रेगुलर हो, यो देखिराखेको थियो। अडलट चाहिँ यहाँ तल आउँछ क्या, अडलट बाई अडलट सेल भनेपछि तपाईँले सेल गर्न आँट्नुभएको छ अडलट भने तपाईँसित कति किता छ उता त देख्नुहुन्न। तपाईँले एक किता सेल गर्न आँट्दै हुनुहुन्छ भने बाहिर 197.40मा छ, यही एक किता 197.40 हालिदिनु होला, त्यही यही ठाउँमा यहीँ नै गएर त्यो हाल्ने बित्तिकै फ्याट्टै यो चाहिँ म्याच हुन्छ। र अझै तपाईँ धेरै किता छ भने 5 किता यतिमा हालिदिनुहोस्, अर्को 5 किता यतिमा हालिदिनुहोस्, यसरी चाहिँ तपाईँले यो मजाले सबै बेच्न सक्नुहुन्छ। अब तपाईँ अडलटमा किन्न चाहने हो भने बेच्ने त एउटा पनि छैन, त्यसले गर्दा तपाईँले यहाँ के गर्ने भने यहाँ एउटा हिसाबले आफ्नो हिसाबले आफ्नो प्राइस हालिदिने, यही ठाउँमा गएर हालिदिने किन्नलाई। अनि तपाईँको यहाँ क्युमा बस्छ, अनि बेच्ने मान्छेले अडलट बेच्नेले यहाँ तपाईँलाई हेरेर यो है अडलट, अनि यहाँ हेर्छ तपाईँको, अनि उसले म्याच हुने गरी हालिदियो भने तपाईँको म्याच हुन्छ। र सबभन्दा धेरैले सोध्नुभएको अडलटको चाहिँ उत्तर यही हो, एकदमै सजिलो छ, अल्मलिनु पर्दैन। र अडलटमा चाहिँ तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ कि त तपाईँसित मानिलियो 3 किता छ भने अघि मैले भने जस्तो यहाँ 3 किता हालिदिने, जस्तो यहाँ 3 किता हालिदिने, अडलट भएपछि यसले एक्सेप्ट गरिहाल्छ, अनि प्राइस हाल्ने तपाईँको आफ्नो खुसीले, अथवा उता तपाईँ बाई गर्ने हो भने सेलर साइड हेर्नुहोस्, सेल गर्ने भने बाई साइडमा जति प्राइस हुन्छ त्यतिमा हालेर जानुहोस्। एउटा अर्को कुरो चाहिँ तपाईँसित 7 किता छ भने किन म 7 किता बेच्नु, बरु 10 किता पार्छु भन्यो भने 3 किता तपाईँले अडलटमा त्यसरी नै बाई गर्ने, 10 किता हुन्छ, अनि पछि नर्मल रेटमा बेचे पनि हुन्छ। त्यसपछि अब हामी यहीँ फर्केर आउँ। यो तपाईँलाई तिनटै कुरा भने कन्टिन्युस, अहिलेको अवस्था कन्टिन्युस हो, तपाईँले 11 बजेपछि लगइन गर्ने बित्तिकै 11देखि 3सम्म कन्टिन्युस खुल्छ। सिएनसी तपाईँले चलाउनु पर्दैन। लिमिट र एमकेटीमा चाहिँ लिमिट भनेको जस्तो तपाईँले एसएसएचएल नै भन्नु अहिलेको लागि, अनि यो हालेपछि तपाईँले किता हाल्ने हो, मानिलिउँ 100 किता हाल्नुभयो, अनि तपाईँले बेच्ने हो कि किन्ने हो जे पनि हुनसक्छ। तपाईँले बेचे पनि किने पनि यो लो र यो हाई प्राइसको बिचमा अथवा यो कभरभित्र मात्रै हाल्नुभयो भने मात्रै लिन्छ, नभए योभन्दा माथि जस्तो तपाईँले यहाँ मानिलियो 198 हाल्नुभयो र यहाँ बाई क्लिक गर्नुभयो भने यसले के भन्छ भने price should be within the valid range भन्छ, यो मान्दैन। अनि तपाईँले यति मात्रै जान्ने हो लिमिटमा। तपाईँले लिमिटमा चाहिँ के हाल्नुभयो, क्वान्टिटी हाल्नुभयो, प्राइस दुइटै कुरा हाल्नुभयो। तर होइन म चाहिँ एमकेटी गर्छु, एमकेटी भन्ने अप्सन छ। एमकेटीमा चाहिँ तपाईँले के गर्ने भने तपाईँले प्राइस हाल्ने अप्सनै आउँदैन। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँले 100 हालेर यहाँ बाई क्लिक गर्ने बित्तिकै यसले यहाँ सेलर बसेका हेर्छ अनि जति प्राइसमा टपमा सबभन्दा सस्तोदेखि म्याच गर्दै लगेर जतिसम्म तपाईँको 100 किता, मानिलियो यहाँ 20 किता छ भने 20 किता खान्छ, यहाँ अर्को 20 किता, मेबी यहाँ 50 किता, अनि यहाँ 10 किता खाएर 100 किता बनाइदिन्छ। उसको खुसीले तपाईँले प्राइस हाल्न पाउनुहुन्न। यो चाहिँ तपाईँले बेच्दा पनि किन्दाखेरि पनि एमकेटी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले एकदमै छिट्टै जतिसुकै भाउमा भए पनि किन्छु अथवा जतिसुकै भाउमा भए पनि बेच्छु भन्ने छ भने चाहिँ तपाईँले एमकेटीको प्रयोग गर्ने हो। एकदमै सजिलो तरिका हो। तपाईँलाई नभए त पर्खिँदा पर्खिँदा अघि मार्केट डाउन भएर गइसक्छ, तपाईँले बेच्न भ्याउनुहुन्न नि त, अर्डर हाल्नै भ्याउनुहुन्न, अथवा अप हुँदा पनि त्यस्तै हो। सो यसलाई चाहिँ त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरा धेरैले सोध्नुभएको म्युचुअल फन्ड बेच्न जानिएन भनेर, त्यो चाहिँ तपाईँले जहिले पनि यो खोल्ने बित्तिकै टिएमएस खोल्ने बित्तिकै यो इक्यू भन्नेमा खुल्छ। इक्यू भनेको चाहिँ इक्विटी सेयर हो, जुन हामी सेयर भन्छौँ। तपाईँले क्लिक गर्नुभयो भने मानिलिउँ तपाईँलाई म्युचुअल फन्ड बेच्नुपर्ने छ भने यो एमएफ भन्नेमा क्लिक गर्नु भने तपाईँको म्युचुअल फन्ड मानिलिउँ LVF2E mutual fund आयो। अब तपाईँले अघि जस्तो एसएसएचएल हाल्नु भने त आउँदैन नि, यो नो सेक्युरिटी फाउन्ड भन्छ, किनभने यो त म्युचुअल फन्ड होइन नि त, यसरी मिलाएर राखिदिएको छ। यो म्युचुअल फन्डको लागि भयो। र अरू तपाईँले धेरै जान्नु पर्दैन, इक्यू भयो, म्युचुअल फन्ड भयो, अनि नन कन्भर्टिबल डिभेन्चर भने हो। यो भनेको तपाईँले डिभेन्चर हामी कुरा गरिरहन्छौँ नि, जस्तो कसको छ डिभेन्चर, एससी र एससिबीको एससिबिडी भन्ने 10.3%को डिभिडेन्ड सरी डिभेन्चर रहेछ। यी डिभेन्चर आयो, तपाईँले अर्डर हाल्न सक्नुहुन्छ बाई सेल। अहिले बायर कोही छैनन्, सेलर मात्रै 1225 र 1230मा छन्। यो कुरा यति तपाईँले जान्नुभयो। अरू कुरा तपाईँले यहाँ जान्नु पर्दैन, यो भ्यालिडिटीहरू युज नगर्नु होला। मैले यसको पहिले एउटा भिडियो बनाएको छु, तर तपाईँहरूले त्यो हेर्नु भएन कि जस्तो लाग्यो, अनि मुख्य कुरा मात्रै भनिदिनु भनेको भएर मैले मुख्य कुरा भनिदिएँ। र तपाईँले यहाँ हालिसकेपछि हेर्ने कुरा चाहिँ के भने फेरि हामी धेरै जसो तपाईँलाई चाहिने इक्विटी सेयर हो, इक्विटीमै जाउँ, फेरि एसएसएचएलमै जाउँ, धेरै किन छुने। अब यहाँ जाँदाखेरि तपाईँहरूले हेर्ने कुरा चाहिँ सबै देखाउँछ। अघि मैले यो देखाएँ, लास्टको प्राइस, ट्रेड प्राइस पनि यहाँ देखाउँछ भने हाई लो पनि यहाँ देखाउँछ, ओपन कतिमा भएको थियो, डे हाई आजको कतिमा भयो, डे लो कतिमा भयो देखाउँछ, यो एभरेज प्राइस आजको देखाउँछ र हिजोको क्लोजिङ प्राइस देखाउँछ र 52 हप्ताको सबभन्दा हाई र 52 हप्ताको सबभन्दा लो भनेर यहाँ क्लियरली देखाउँछ। ल एचआरएल मैले सम्झेँ, एउटा यसै सम्झेको। अब यहाँ तपाईँले अर्डर हाल्नुभयो भने चाहिँ यहाँ आएर देखिन्छ। जस्तो एचआरएल मैले यसलाई बाईमा हालिदिन्छु है त, बाई कति 100 किता। अब यहाँ हेर्नु हो भने सबभन्दा टप बायर 870 छन्। मैले 870 भन्दा माथि हालेँ भने मलाई सेलमा आउन सक्छ। म अहिले एकछिन किन्नु छैन भने मैले तपाईँलाई टेस्टको लागि ल यहाँ 869.5 हाल्छु है त। यहाँ एमकेटी थियो, त्यही भएर मलाई प्राइस हाल्न दिएन, म फेरि लिमिटमा जान्छु। सो लिमिटमा गएपछि मैले कति प्राइस हालेँ भने अब 869.5 हालेँ है त। बाईमा क्लिक गरेँ, ल 100 किता हालेपछि यो मेरो एक्सेप्ट गर्छ। ल मैले अर्डर हालेँ। अब तपाईँले हेर्नु भने मेरो अर्डर कति थियो, 869 रुपियाँ 5 पैसा। यहाँ अलिक रिफ्रेस भएको छैन, यहाँ आउँछ एकैछिनमा। र यो कहाँ देखिन्छ भने यो जुन अर्डर म्यानेजमेन्ट भन्ने छ, तपाईँले बाई गर्दा बाई सेल हाल्ने ठाउँमा यहाँ डेली अर्डर बुकमा गएर हेर्नु भने एचआरएल मेरो यहाँ टक्क यहाँ ओपनमा छ, यहाँ कम्प्लिटेडमा मेरो थुप्रै छन्, कम्प्लिटेड यहाँ छन्, मैले अहिले तपाईँलाई देखाइनँ। अघि मैले हालेको एचआरएल ट्याक्क यहाँ आएर बस्यो। मैले मानिलियो अब एससिबी भनेर बाई गर्नलाई यही ठाउँमा अर्डर हालेँ भने पनि मेरो एचआरएल चाहिँ क्युमा बसिरहेको छ। र अब मलाई यो किन्नु छैन, तपाईँलाई देखाउनलाई मात्रै हालेको, यहीँ छ मेरो अर्डर होइन। यसको चाहिँ अब मैले के गर्छु त यहाँ गएर क्यान्सल गरिदिन्छु। मैले त यो त किन्नु छैन, तपाईँलाई देखाएको। अब तपाईँले अर्को एकदमै तपाईँहरूलाई अलमल भएको, मैले अर्डर हाल्न जान्छु तर तेरो त्यति किता नै छैन भन्छ। जस्तो म एससिबी बेच्न गएँ, मैले एससिबी के भने अब जस्तो मैले एससिबी मसित 5000 किता छैन मलाई थाहा छ होइन, कति प्राइसमा म सेल गर्न खोज्दैछु भने 640मा, ठिक छ। अब मैले यहाँ के भने सेलमा क्लिक गरेँ, बाईमा त केही इस्यु हुँदैन होइन। अब यहाँ हेर्नु, unable to place order, order quantity exceeded DP. तपाईँहरू धेरैले सोध्ने यही नै हो, यस्तो भनेको के हो, किन यस्तो भयो भनेर सोध्नुहुन्छ होइन। अब यो चाहिँ मैले क्यान्सल गरिदिएँ। अब बाई गर्दै हुनुहुन्छ तपाईँ भने त होइन, बाई गर्दै हुनुहुन्छ त के मतलब हुँदैन। जस्तो मैले एससिबी बाईमा हाल्दाखेरि त उसलाई मसित कति क्वान्टिटी छ मतलब छैन, तर सेलमा अब त्यो किन त्यसो भन्नु त तपाईँले त्यो यो ब्रोकर ब्याक अफिसमा गएर हेर्ने, ब्रोकर ब्याक अफिसमा गएर हेर्नुभयो भने यहाँ डिपी होल्डिङ भन्ने यहाँ अप्सन आउँछ। यहाँ हेर्नु भने तपाईँको कुन कुन कम्पनी कति कति किता छ भन्ने हुन्छ। जस्तो एससिबी त मेरो थोरै थियो, होइन। एससिबी त जम्मा 1657 किता रहेछ, त्यही भएकोले गर्दाखेरि मलाई 5000 किता सेल गर्न दिएन। अनि तपाईँले भन्नुहुन्छ होइन मेरो चाहिँ धेरै छ, मेरो सेयरमा देखाएको छ भन्नुहुन्छ, तर जहिलेसम्म तपाईँले यो एउटा टिएमएस ब्यालेन्स भन्ने छ, यो सिडिएस रेफरेन्स ब्यालेन्स भयो, सिडिएस टोटल ब्यालेन्स भयो, टिएमएस ब्यालेन्समा जहिलेसम्म तपाईँको त्यति किता हुँदैन तबसम्म तपाईँलाई चाहिँ अर्डर हाल्न दिँदैन। कहिले कहिले तपाईँको मेरो सेयरमा देखाए पनि त्यहाँ फ्रिज भन्ने अप्सनमा फ्रिज भएर बसेको हुन्छ सेयर विभिन्न कारणले, त्यो कारणले गर्दा तपाईँको यहाँ आएको हुँदैन। त्यसले गर्दा तपाईँले यहाँ टिएमएस ब्यालेन्स हेरेर हाल्नुभयो भने चाहिँ तपाईँको अर्डर एक्जिक्युट हुन्छ। अब तपाईँले सोध्नुभएको प्रश्नमध्ये अर्को सोध्नुभएको कोल्याट्रल कसरी लोड गर्ने, यो लेफ्ट साइडको अप्सनमा आउनु होला। जस्तो अर्डर म्यानेजरमा जानुभयो भने तपाईँको बाई सेल, अघि मैले डेली अर्डर बुक हेर्न देखाइसकेँ, बाई सेल जानिहाल्नुभयो। यो फन्ड म्यानेजरमा जाने है तपाईँले कोल्याट्रल हाल्न, त्यसपछि कोल्याट्रल म्यानेजरमा जाने, त्यसपछि यहाँ म्यानेज कोल्याट्रलमा जानुहोस्, तपाईँले तपाईँको कोल्याट्रल देख्नुहुन्छ। अब कति बाँकी छ भन्ने कुरा यहाँ देखिन्छ होइन। मेरो कोल्याट्रल छ यहाँ, जस्तो मेरो 15 लाख कोल्याट्रल छ थियो र युटिलाइज यति 6,59,000 भएछ आज, सो 8 लाख रुपियाँ अझै मेरो कोल्याट्रल बाँकी छ। तर तपाईँको चाहिँ यहाँ कोल्याट्रल कम छ, तपाईँले पर्चेस गर्नु पऱ्यो भने अब तपाईँले जाने लोड कोल्याट्रलमा गएर ट्याक्कै यहाँ एकदमै सिम्पल छ, यहाँ तपाईँ कनेक्ट आइपिएस भनेर क्लिक गर्नुहोस् अनि सेलेक्ट पेमेन्ट मेथडमा वेब गर्नुहोस्, एमाउन्ट कति हाल्ने, ल 100 रुपियाँ हाल्नुहोस्। रिमार्क्समा तपाईँले चाहिँ कोल्याट्रल लोड भनेर तपाईँको नाम राख्नुहोस्, रेफरेन्स सहित जान्छ अनि अटोमेटिकली तपाईँको यो कोल्याट्रलको यो फिल्डमा आएर तपाईँको कोल्याट्रल यहाँ बस्छ होइन, क्यास कोल्याट्रल भनेर ट्याक्क बस्छ अनि तपाईँलाई बाई गर्न दिन्छ। तर जस्तो मेरोमा मल्टिप्लिकेसन 1 छ, त्यसले गर्दा तपाईँले 1 लाखको कोल्याट्रल हाल्नुभयो भने तपाईँलाई 1 लाखसम्मको पर्चेस गर्न दिन्छ। तर तपाईँको यहाँ 4 छ भने चाहिँ तपाईँले 1 लाख हाल्नु भने 4 लाखसम्मको बाई गर्न दिन्छ। त्यो चाहिँ तपाईँको ब्रोकरसितको एरेन्जमेन्ट हो, मैले तपाईँलाई अपरेसनल कुरा मात्रै सिकाइदिएको। ल तपाईँले सोधेका छोटा छोटा दुईवटा क्वेसनको मैले उत्तर दिएँ। अरू त्यस्तो अपरेसनल केही इस्यु छ भने पनि मलाई सोध्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटिहालिन्छ।